ल। दामी भयो। अकबरे कडा रहेछ। हेलो गाइस, नमस्ते। विमला चामलिङ युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म आशिष राई।
म चाहिँ नमस्ते विमला राई।
आज चाहिँ हामी बुढाबुढी मुकबाङ लिएर आएका छौँ र हाम्रो आजको मुकबाङमा रहेको छ आज खाना, त्यसमा रहेको साग र अनि सुँगुरको मासु रहेको छ र
यसमा रहेको छ चाहिँ अनि अकबरे खुर्सानी,
अनि हामीसँग छ त्यही सुँगुरको मासुको ग्रेभी, अनि छ हामीसँग सलाद।
अनि यहाँ चाहिँ सलाद,
सलादमा चाहिँ
प्याज।
प्याज अनि काँक्रा रहेको छ। अनि हाम्रो थोरै अचार पनि, आँपको अचार रहेको छ त्यहाँ छ।
मलाई कहाँ लगाइदियो? ए ल अब सुरु गरौँ कि के गरौँ?
र अब चाहिँ हामी मुकबाङ सुरु गर्न गइरहेछौँ। कृपया हेरेर मनोरञ्जन लिनुहोला है त।
है त। ल है सुरु गरौँ है।
ल हामी सुरु गरौँ है मुकबाङ। ग्रेभीबाटै सुरु हालौँ होला। ल है गाइस, फर्स्ट बाइट खायौँ ल।
ल है त खाऊँ।
दामी भयो।
कस्तो छिटो बादुली लाग्छ लाग्छ, अर्कन्छ अर्कन्छ। खुर्सानी नखाने तिमी?
तिम्रो खुर्सानी, तिम्रो खुर्सानी खोइ।
अकबरे कडा रहेछ। लौ तिम्रो खुर्सानी कडा रहेछ। कनको जालीबाट धुवा निस्क्यो।
कसरी खा। छाला चाहिँ don't like. Wow, tasty.
कचले दाँत कुट्यो।
साथीहरू, काँक्रा पनि घरमै फलेको अर्ग्यानिक, प्याज पनि घरकै, अकबरे खोर्सानी पनि घरकै, सबै थोक घरकै। छाला चाहिँ don't like. एकछिन बिसाउने फेरि।
खाइसक्दिनँ।
माफ गर्नु भन्नु न, तिमीलाई हेरेको त आएन।
यो मासु चाहिँ अलिकति खा जस्तो गर कि। अब यत्रो चाहिँ एक चोक्टा मात्रै खाएर चाहिँ नि ठ्याम्मै दिन्छु ओइ बाउला।
जस्तै खानु त नि पानीसँग निल्दा निल्दा भइसक्यो।
ल अब चाहिँ यसरी सोह्र हो। अनि एक गाँस यिनीहरू चाहिँ खाएको जस्तो, एक गाँस दुई गाँस यसरी खाएको जस्तो गरौँ हो, गर हो। अनि मैले चाहिँ खाइसकेँ भन्छु म हो। तिमी पनि म यो चाहिँ खाइ नसक्ने पऱ्यो साथीहरू, माफ गरिदिनु होला भन न।
ल
यति चाहिँ एक ठाउँ सोह्र न, भात पनि कस्तो छरेर खान्छ हौ। एकछिन नसोर न,
अनि अहिले सोर्की सोर भन्छ।
एकछिनमा सोह्र भनेको अब यो बिगाऱ्यो के भात, अब काट्यो भन्छ।
ल भन्नु
ल
सकेको हो।
पक्का हुन्छ,
माफ गरिदिनु होला है गाइजहरू, मैले चाहिँ हेर्नु न थोरै खाना र यति चाहिँ सकिनँ है खाने।
खाइ नसक्ने नै हो त।
थोरै ग्रेभी पनि उब्रियो।
साथीहरू, मैले चाहिँ सबै सकिसकेको छु।
मलाई चाहिँ माफ गरिदिनु होला है साथीहरू, थोरै खान सकिनँ। दोस्रो मुकबाङमा चाहिँ पुरै फिनिस हुने गरिहाले खानेछु।
लु अब चाहिँ
एकदम मुकबाङ चाहिँ राम्रो भएको थियो, एकदम टेस्टी थियो खानाहरू चाहिँ, तर के गर्ने,
टेस्टी भयो भन्नु पनि पाइएन खानुको धुनमा, गमका गम दिएको दिएकै। ल है साथीहरू, आज चाहिँ हामीले खाना पनि खाइसकेको छौँ। हाम्रो सबै थोक उसले चाहिँ अलिकति छोडेर विश्वासघात गरे तपाईँहरूसँग।
त्यसमा चाहिँ म धेरै क्षमा प्रार्थी छु, मलाई धेरै धेरै माफ गरिदिनु होला गाइजहरू
ल हेरेर चाहिँ तपाईँहरूले मनोरञ्जन लिनुभयो होला होइन,
भन्ने आशा राख्दै हाम्रो च्यानललाई धेरैभन्दा धेरै माया, सपोर्ट, साथ दिनुहोला। अनि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला
प्लिज गरिदिनु होला है त।
भन्दै आजको यो मुकबाङबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई।
बाई बाई।